यहाँ आएर यो पाउ कुल्चिँदाखेरि मात्रै पनि धेरै पुण्यभूमि हुन्छ, पुण्य ठाउँ हो।
पुण्य पुण्य वास गर्नु हुँदैन नाइरा।
उता मैला आयो हेर त, डटी हेर्नु त, डटी डटी भयो।
हेलो नमस्कार, तपाईहरुलाई सन्चै हुनुहुन्छ होला। यहाँ हामीलाई पनि सन्चै छौँ। हामी चाहिँ नि अहिले देवघाट आइपुगिसकेका छौँ। यहाँ नाइरा बेबी, ओ सानो मङ्की, सानो मङ्की, सानो मङ्की। नाइरा, हामी कहाँ आएको नाइरा?
देवघाट भन्नु।
अहिले हामी देवघाट आइपुगिसकेका छौँ सब परिवार। ल जाँदै गरौँ, अब घुमौँ अगाडि। दुई नदीको सङ्गममा आइपुगिसकेका छौँ। अब देवघाट लेखिएको यता छन्, यता अहिले हामी अलिकति यो 1 बजेतिर आइपुगेको भएर त्यहाँदेखि त्यति मान्छेहरू देखिएन। यहाँ धेरै जसो मानिसहरू चाहिँ नि यहाँ श्राद्ध गर्नको लागि चाहिँ नि आएर यता आएर पितृहरूको श्राद्ध गर्ने कामहरू यता हुन्छन्। यता बोटिङ गर्नु पनि सक्नुहुन्छ तपाईँहरू। यता मन्दिर भन्ने यता बिचमा छन्। यो देवघाट मन्दिरमा एउटा नदी चाहिँ नि परबाट आएको छ, एउटा यताबाट, अनि यो त्रिवेणीको बिचमा चाहिँ नि माथि मन्दिर छ। यो मन्दिरमा पुग्नको लागि चाहिँ नि यो बोटबाट चाहिँ नि उता पारी जानुपर्ने हुन्छ। एकदम यो डाँडा ठुलो यो ढुङ्गाको चट्टानबाट बनेका छन्, हेर्नुहोस्। ल यहाँ मिसेस पनि आइपुगिन्। ल अलि जिउमा यो पानी सानी छर्किनु, अब नुहाइधुवाइ नगरे पनि है। यहाँ एउटा ढुङ्गा चाहिँ नि जोडी हामीले फेला पार्यौँ। हेर्नुहोस्, घिसिर घिसिर गर्नुहोस् त नाइरा, यहाँ यसमा। हो ल, अब यहाँको लिएर जानु हुने नहुने त थाहा भएन। यहाँ ढुङ्गा चाहिँ नि दुईवटा ठ्याक्क फुटेको दुई फ्ल्याग। हो यता बोट आइरहेछन् है, सललल्ल। यता कति गहिरो छ यो? धेरै गहिरो छ है। त्यही त, ए लगभग 50-60 फिट बिचमा चाहिँ त्यति होला, अब छेउछेउमा त। ल बोटिङहरू पनि हुन्छ यता। यो चाहिँ काठे डुङ्गा, एकदम सिङ्गल काठको डुङ्गा रहेछ यो। ओ यता आमाहरू चाहिँ नि पूजाको लागि आइराख्नु भएछ। युट्युबमा आउँछ यो, युट्युबमा आउँछ है।
ल झन् राम्रो खिचेर त लान्छन्।
त्यही त खिचेर।
कलाकारहरू आएका थिए हिजो, खिचेर बोके मेरो आमा भनेर ग्रुपकै बोकेर लग्यो।
ल ल हाम्रो पनि आमा नै हुनुहुन्छ। तपाईँ यहाँ टिका सिका लाउँला अहिले, यहाँ एकचोटि घुमौँ है।
ल छोराछोरीहरू ल लगाइदिन्छु, छोरालाई टिका लगाइदिन्छु है।
अनि भन्नुहोस् न यहाँको बारे के हुन्छ?
यहाँको बारेमा यहाँ धेरै राम्रो छ, धेरै ठुलो पुण्यभूमि हो।
हजुर
यहाँ पाउ टेक्दाखेरि पनि यहाँ धेरै धर्म हुन्छ।
हुन्छ।
यी काली, त्रिशुली, मर्सङ्ली, मुक्तिनाथको देखि आएको छ।
हजुर।
यहाँ मुक्तिनाथको चैकुण्डाबाट यहाँ आएको छन्।
ए यो पानी उताको यो जुन नदी छ त्यो मुक्तिनाथदेखि बगेको नदी
मुक्तिनाथबाट आएका हुन् ती चाहिँ।
कालीगङ्गा, कालीगङ्गा
यी चाहिँ यता त्रिशुली,
कालीगङ्गा।
मुक्तिनाथबाट आएका
हजुर
मर्सङ्ली सात
कालीगङ्गा।
हजुर
समुद्र मिसिएर आएका छन्।
हजुर।
यहाँ
यहाँ नौगङ्गा मिसिया सात लाइनमा।
आएर यो पाउ कुल्चिँदाखेरि मात्रै पनि धेरै पुण्यभूमि हुन्छ, पुण्य ठाउँ हो।
ए पुण्य पुण्य कमाइन्छ होइन,
यहाँ विश्व विदेशका देश विदेशका मान्छेहरू धेरै आउँछन् यहाँ। अब यो मकर सङ्क्रान्तिमा यहाँ यी ढुङ्गाहरू जति छन् नि
त्यति नै मान्छेहरू भक्तजनहरू आउनुहुन्छ
त्यही भक्तजनहरू धेरै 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 आउनुहुन्छ।
आउनुहुन्छ है।
म चाहिँ ऊ त्यो जङ्गलभित्र बस्छु, अनि बेला बेलामा आएर यसो टिकाहरू लगाइदिन्छु।
ए
दान पुण्य।
यतापट्टि चाहिँ नि एउटा यो झोलङ्गे पुल पनि रहेछ, सस्पेन्सन ब्रिज
विदेशको मान्छेहरू भ्रमण गर्नु धेरै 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 आउँछन्।
आउनुहुन्छ है।
अहिले पनि उहाँहरू बेङ्गलोरदेखि आउनु भएको, यो पन्जाबबाट आउँछन्, मद्रासबाट आउँछन्।
हो ल नाइरा के गर्नुभएको?
ल भिजिसक्यो त पुरा। जय शम्भु, जय।
हरि ओम तत्सतम पुनरिकास्ते मङ्गलम। जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि छाओस्। हजुरहरूसँग सम्पूर्ण सबै छ, रोग नलागोस्। रातमा 4 गुणा र दिनमा चौगुणा भगवान्ले बढाइदिउँ। मैले यो धर्को तान्छु, यो धर्को जस्तै सुख शान्ति समृद्धि आफ्ना नाता गोता सबैमा जागिरमा मान सम्मान बढोस्, पेसा छ भने उन्नति प्रगति होस्। जस्तो मैले धर्का तानेको छु त्यस्तै सुख शान्ति हुँदै जाओस्।
नानी हो कि बाबु हो? विदेशी भाषा बोल्नु भयो क्या हो?
कहिल्यै संशय आपत केही विपद कहिल्यै नपरोस्।
विदेशी भाषा बोल्नु भएको नानी, विदेशी भाषा हो,
त्यो हिँड्ने आफ्नो हिँड्ने गाडी साधनमा पनि भगवान्ले धेरैभन्दा धेरै रक्षा गरुन्।
विदेशी भाषा बोल्नु भयो हो।
हात राखिदिन्छु बाबु,
नमस्कार।
जुत्ता लाऊ, जुत्ता।
राम्रो रोग नलागोस्, भगवान् शङ्करले रक्षा गरुन्।
के के लाउनु?
ल
हरि ओम तत्सतम पुनरिकास्ते मङ्गलम।
अब के के लाउने? ल आउ त भयो, फिनिस।
जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि छाओस्।
ल भयो। साइड बगाउँछ त्यहाँ लान्छ।
रातमा 4 गुणा र दिनमा चौगुणा भगवान्ले बचाइदेऊन्। दुःख पीडा कहिले नपरोस्।
ल खोइ
जागिर छ भने मान सम्मान बढ्दै जाओस्, पैसा छ भने धेरैभन्दा धेरै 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 मान सम्मान बढ्दै जाओस्।
माछा खोइ
हजुरहरूसँग सम्पूर्ण सबै कुरा छ, रोग नलागोस्। छोरी फुल लगाइदिन्छु, म आफै लगाइदिन्छु। केही आपद केही विपद नपरोस्।
सधैँ खुसी रहन् होइन।
शङ्कर भगवान्ले धेरैभन्दा धेरै हात पनि राखिदिन्छु, हात राखिदिन्छु।
र हामी एकैचोटि दक्षिणा दिन्छौँ है।
मङ्गलम नौवै घर शान्ति होस्। यो गङ्गा माता र क्षेत्री भगवान् साँची राखेर टिका लगाइदिएको छु।
अलिकति पछाडि पछाडि
जागिर छ भने मान सम्मान बढ्दै जाओस्, पेसा छ भने धेरैभन्दा धेरै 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 उन्नति प्रगति होस्।
नाइरा हुँदैन हुँदैन हुँदैन। ह्यान्ड वास, ह्यान्ड वास गर्छु।
परिवारमा सुख शान्ति समृद्धि होस्। यो साइको दालले दिएको आशीर्वाद धेरै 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 लागोस्। कहिल्यै दुःख, कहिल्यै पीडा, कहिल्यै आपद, कहिल्यै विपद नपरोस्। शङ्कर भगवान्ले अब यो धर्का तानिदिन्छु। यो धर्का तानेपछि चाहिँ यो धर्का जस्तै सुख शान्ति समृद्धि
खोइ पर जाउँ त।
नाइरा ह्यान्ड वास, ह्यान्ड वास अब भयो, अब जाने, अब त चिसो आउँछ।
माइक
हजुरहरूमा सम्पूर्ण सबै कुरा छ, रोग
ह्यान्ड वास।
माझे ओ माझे ओ माझे आमा
नलागोस् है छोरा। यही मैले म आशीर्वाद दिन्छु। जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि छाओस्। देश विदेशमा गएको छन् भने तिनीहरूलाई पनि शङ्कर भगवान्ले धेरै धेरै धेरैभन्दा धेरै सहायता गरून्। यो धर्को तानिदिएको छु। जागिर छ भने मान सम्मान बढ्दै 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 जाओस्। पेसा छ भने उन्नति प्रगति होस्। छोरा छोरी आफ्ना नाता गोता दिदी बहिनी सबैलाई शङ्कर भगवान्ले रातमा 4 गुणा र दिनमा चौगुणा आशीर्वाद पठाइदिउन्।
ए हामी काठमाडौँबाट।
म ती जस्ता चाहिँ कहिले यहाँबाट नझरुन् है। ल छोरी, बुझ्नुभयो नि त्यसो भनेको?
बुझेँ।
कहिल्यै नझरुने, हात राखिदिन्छु एकदमै ल
यसो भन न,
ल हेड अप।
कहिल्यै, ल कहिल्यै डक्टरकोमा पुर्याउनु नपरोस् मेरी नातिनीलाई।
इच्छा अरे न।
ल ज्ञानी हुनु, भगवान्ले धेरैभन्दा धेरै।
कसरी बस्नु?
ल शङ्कर भगवान् राख्दै रहेछन् नातिनी पनि के के लगाइदिन्छु। कोही कोही बच्चा त कहाँ दिँदैन नि त।
हो त नि,
कति ज्ञानी छ
रातमा
सोध्छ कि त्यो
हाम्रो नाइरा।
4 गुणा र दिनमा चौगुणा बचाइदियो भने डक्टरकोमा नि पुर्याउनु कहिले नपरोस्, उसमा पनि पुर्याउनु धामी झाँक्रीकामा पनि पुर्याउनु नपरोस्। आमै कति राम्रो नातिनी हो,
धेरै पढे छोरी, धेरै पढे, ज्ञानी भए बिचरा।
कति राम्री पनि हो।
ए नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
ल मेरो बाबा, ल कति राम्रो हो।
नमस्ते।
ए भाग्यमान भए, भाग्यमान।
अब ल thank you भन।
मलाई नै नमस्ते अरे छोरी।
ल आमालाई नमस्ते गर्नु लु उता। यता आमालाई नि।
यता नमस्ते।
नमस्ते गर्नु छोरा कि छोरीको?
वास गर्नु हुँदैन नाइरा।
उता मैला आयो अरे त, डटी हेर्नु न, डटी डटी भयो।
ल ठिकै छ, रातो जान्न ठिक छ, त्यहाँ भाउ हुन्छ नि फेरि। ल हामी देवघाटतिर रमाउँदैछौँ यहाँ, हेर्नुहोस्। ल सबजनाको यहाँ सबभन्दा कान्छी नातिनीले यहाँ नुहाइन् है, सब भिजाइसकेकै छन्। ल जय शम्भु भन्नुहोस् खोइ, जय शम्भु।
यता मन्दिरको साइडमा बोर्डहरू तन्दै रोकेर आएछ। अब हामी चाहिँ नि यताबाट फर्किन सुरु गऱ्यौँ। यता अलिकति सबजनालाई मन राखिदिएर जाउँ। यता हेर्नुहोस्, अब यतापट्टि जाँदैछौँ। यहाँ ढुङ्गै ढुङ्गा, खाली खुट्टा त कुल्चिन एकदम हामी हिँडेको बानी नभएर यहाँ चाहिँ ढुङ्गामा चाहिँ गाह्रो हुँदो रहेछ हिँड्न। बाँड्दैछन्। खै मङ्की?
जोडिन सक्नुहुन्छ। यो 30 फिट अल्गो अष्टधातुबाट विश्वको नमुनाको रूपमा बन्दैछ। चार धाम यहीँ बन्दैछ। यहाँहरू पनि यो पवित्र कार्यमा आफू जोडिएर दुई चार पैसा भगवान शिवको नाममा दान गरेर जाउँ। ललितपुर निवासी बद्री सिंह डङ्गोल प्लस लक्ष्मी सम्पूर्ण घर परिवारको तर्फबाट यो बन्दै गरेको शिव भगवानको मूर्ति निर्माणको लागि हाम्रो 100 अष्टधातुबाट 70 क्विन्टल धातु यसलाई लाग्छ। अष्टधातुबाट शिव मूर्ति 30 फिट मूर्ति निर्माणको लागि उहाँ त्यत्रो टाढाबाट आएर खाजा खर्च कटौती गरेर यो बन्दै गरेको भगवान शिवको मूर्तिको लागि हाम्रो पनि केही योगदान रहोस् भन्ने उद्देश्यले उहाँले जे जति दान गर्नुभएको छ उहाँलाई हृदयदेखि नै देवघाट धाम संरक्षण प्रतिष्ठान चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। भगवान शिवले त्यो शक्ति प्रदान गरून्, नवै ग्रहहरू शान्ति रहन्, यहाँको यात्रा सफल रहोस्, शुभ रहोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
आजको यो देवघाट भ्रमणको कार्यक्रम सकाएर हामी फर्किँदैछौँ। ल नाइरा, Hello, like subscribe share जरुर गरिदिनु होला।
Hello.
हस्त, बाई बाई।